मेरो नाम रिङ्की शाह हो।
नमस्कार, मेरो नाम कृष्ण प्रसाद पोखरेल।
मेरो नाम चन्द्रकला देवी शाह हो।
मेरो नाम रमेश सुवेदी।
नमस्कार, मेरो नाम राजेन्द्र सिंह।
नमस्ते, म प्रमोद विक।
प्रमाणपत्र लिन्छु, अब बाहिर कहीँ जानु मन लाग्यो, अब आफ्नै गार्मेन्ट खोल्नु मन लाग्यो भने प्रमाणपत्र त चाहियो। प्रमाणपत्र अनुसार आधारले लोन पनि एप्लाई गर्न सक्छौँ। अब बाहिर गयो भने त प्रमाणपत्र त खोज्छ, प्रमाण भएपछि त अरू केही त गर्नु पर्दैन, जस्तै कि ट्रेनिङमा राख्दैन। प्रमाणपत्रको लागि यस्तो फाइदा भएछ।
सिप परीक्षणको बारेमा इन्फर्मेसन आएको भएर 10-12 वर्ष काम गरिसकेपछि पनि केही प्रमाणपत्र पनि हुनु पर्यो, प्रुफ नभएको भएर लेभल 2 को इक्जाम दिइयो, प्र्याक्टिकल गरियो, त्यसमा खुसी लाग्यो।
आफूले गरिरहेको कामको लेभल 1 प्रमाणपत्र भनेर बुझेको थियो। अब त्यो लेभल 1मा जाँदा राम्रो हुन्छ भनेर प्रमाणपत्र लिन अगाडि बढेको।
काम गरिराखेको छ, अब त्यो कामको एउटा कुनै प्रमाण छैन, हामीसँग केही छैन। हामीले कहीँ गएर केही चाहिँ डकुमेन्टहरू केही पेस गर्दाखेरि अब मौखिक आधारमा त त्यसले मौखिकले मात्र त काम गर्दैन। कमसेकम आफूले सिकेको सिपहरूको प्रमाणपत्र भयो भने हामी यहाँ मात्र नभएर भोलि आएर विदेश जाँदा केही गर्दाखेरि त्यो सम्बन्धी रोजगार पायो भने हाम्रो डकुमेन्ट पेस गरेपछि सजिलो हुन्छ काम गर्न, उन जागिर पाउन पनि।
काम पाइन्छ भने गर्नुपर्छ, राम्रो हुन्छ भनेर आयो।
बिना लाइसेन्सको, बिना प्रमाणको त अब जति अनुभव भए पनि अनुभवले खासै हुँदो रहन्छ। कमसेकम आफूसँग यो काममा, यो पेसामा इन्भल्भ छु भने यसको चाहिँ आधार पाएपछि एकदम खुसी लागेको छ।
एसएलसीको इक्जाममा त पास भएको छुइनँ, एसएलसीको त प्रमाणपत्र छैन, तर हामीहरूको 9 वर्ष काम गर्दाखेरि हातमा प्रमाणपत्र आयो, सिकेको, अनि धेरै उत्सुक भयो, धेरै खुसी लाग्यो।
जस प्रमाणपत्रले चाहिँ बोलिराख्नु परेन के, पहिला अब गएर टक्क प्रमाणपत्रले छ है यति, अब जस यतिको सक्षम छ भन्ने हुन्छ, त्यस पछाडि नै मान्छेले देखाउने हो होइन।
आफूले परीक्षा दिएर पास भइसकेपछि अब मिस्त्रीहरूलाई पनि पठाउनुपर्छ। हामीभन्दा बढी फिल्डमा उनीहरू खटिने हो, त्यसले गर्दाखेरि उनीहरूलाई सजिलो हुन्छ।
मलाई धेरै खुसी लागेको छ, किनभने मसँग प्रमाणपत्र थिएन नि त। अब म अरू ठाउँमा गएर पनि सक्षम छु, यो म लेभल 1को प्रमाणपत्र छ भनेर देखाएर काम गर्न पनि सक्छु, आफूसँग खुबी पनि छ।
बिटिएसबाट चाहिँ सूचना पाएको आधारमा म चाहिँ अहिले पनि साथीहरूलाई चाहिँ सहभागी गराउने एकदम प्रयासरत छु र आगामी दिनमा पनि गरिरहनेछु, किनभने कोही पनि अवसरबाट वञ्चित नहोस्। अवसर पायो भने यो सर्टिफिकेट लिएर सातैवटा प्रदेशमा पनि सिकाउन जानु पर्यो भने म जान्छु।
यस्तो स्किल टेस्ट त सबैजनाले गर्नुपर्छ। अब अहिले टेक्निकलको जमाना छ होइन, प्राविधिकमा लेडिजहरू खासै आउनुहुन्न होइन, अपर्च्युनिटी अलिकति बढी नै हुन्छ महिलाहरूले यस्तो काम चाहिँ गर्नुभयो भने भनेर उहाँहरूलाई चाहिँ यस्तो स्किल टेस्टको लागि चाहिँ गर्नु, गरेर सर्टिफिकेट बनाएर राख्नु, यसलाई चाहिँ ध्यान दिएर यो काममा लाग्यो भने चाहिँ मान्छेले जे होस् सफल हुन्छ, गरेर खान सक्छ भन्ने चाहिँ लाग्छ।
डकुमेन्ट पाएँ भने वडामा गएर दर्ता गराउँछु। वडामा दर्ता गरायो भने म थायी रूपमा यस्तो सरकारीको कोटाबाट आएको मान्छेको डकुमेन्ट देखायो भने पेन्टको ठेक्का गर्न पऱ्यो भने मेरो हातमा आउँछ नि। जस्तै अब मलाई त सम्बोधन गर्छ नि, फल्नु छ है व्यक्ति दर्ता भएको, सिटिबिटीबाट तालिम प्राप्त भएको मान्छे छ भन्ने भएर अनुभव लिन पाइन्छ। त्यो मेन टार्गेटै त्यही छ मेरो।